अमेरिका र इरानबीच जारी युद्धविरामको सीमा सकिनै लाग्दा अन्योल बढ्दै गएको छ। दुवै पक्षले युद्धका लागि तयार रहेको चेतावनी दिएपछि वार्ताको भविष्य अन्योलमा परेको हो। दोस्रो चरणको वार्ताका लागि कूटनीतिक प्रयासहरू पाकिस्तानमा केन्द्रित भए पनि तेहरान सहभागिताबारे स्पष्ट नहुँदा स्थिति अझ जटिल बनेको हो। अमेरिकी उपराष्ट्रपति जेडी भान्स इस्लामाबाद फर्केर दोस्रो चरणको वार्ता अघि बढाउने तयारीमा रहेका छन्। तर इरानले अमेरिकी कदमप्रति गम्भीर असन्तुष्टि जनाउँदै वार्तामा सहभागी हुने वा नहुने भन्नेमा मौन रहेको छ। इरान र अमेरिका एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। तेहरानले अमेरिकामाथि आफ्ना बन्दरगाहमा नाकाबन्दी लगाउँदै एक जहाज नियन्त्रणमा लिएर युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि जलडमरू मध्य क्षेत्रमा जहाजहरूलाई अवरोध गरेर युद्धविराम उल्लङ्घन गरेको प्रत्यारोप लगाएका छन्। इरानका संसद अध्यक्ष मोहम्मद बागेर गालिबाफले अमेरिकाले वार्तालाई दबावको माध्यम बनाउन खोजेको आरोप लगाउँदै खतराको वातावरणमा वार्ता स्वीकार्य नहुने भनेका छन्। वार्ताको वातावरण बनिरहेको बेला इरानको रेभोल्युसनरी गार्ड्सले होर्मुज जलडमरू मध्येबाट अनुमति बिना पार गर्ने जहाजहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले सुरु गरेको युद्धपछि इरानले विश्वको करिब पाँचौं भाग तेल ओसार पसार हुने मार्ग अवरुद्ध गरेको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत नाकाबन्दीले इरानलाई कमजोर बनाइरहेको दावी गर्दै समझदारी नभएसम्म दबाब जारी रहने सङ्केत दिएका छन्। युद्धविरामको समयसीमा सकिन लाग्दा वार्तामा सहभागी हुने विषयमा ट्रम्पले इरान तयार हुनुपर्नेमा जोड दिएका छन्। उनले युद्धविराम समाप्त भए ठूलो स्तरमा आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। युद्धको जोखिमबीच अन्तर्राष्ट्रिय बजारमा भने तेलको मूल्य घट्दो क्रममा देखिएको छ। अमेरिका र इरानबीच सहमति भएर होर्मुज जलडमरू मध्ये पुनः सञ्चालनमा आउने आशाले बजार प्रभावित भएको विश्लेषण गरिएको छ। तेहरानमा युद्धविरामपछि केही सामान्य जीवन फर्किएको देखिए पनि सर्वसाधारणमा अनिश्चितता र आर्थिक दबाव अझै कायम छ। स्थानीय बासिन्दाहरूले अवस्था सहज नभएको र अर्थतन्त्र निकै कमजोर रहेको बताएका छन्। यसैबीच इजरायल र लेबनानबीच छुट्टै युद्धविराम घोषणा भइसकेको छ। यसमा हिजबुल्लाह पनि संलग्न छ। दुवै पक्षबीच वासिङटनमा पुनः वार्ता हुने तयारी भइरहेको छ। तर दक्षिणी लेबनानमा छिटफुट हिंसा जारी रहेको र इजरायलले केही क्षेत्रमा नागरिकलाई नफर्कन चेतावनी दिएको छ।